हजुरको भैँसी हो दिदी हो?
यो चाहिँ मेरो भैँसी, त्यो चाहिँ मेरो जेठानीको।
कति लाखमा किन्नुभएको भैँसी हो यो?
यो 1,50,000मा, त्यो 1,80,000।
ओहो, यसको सिङ पनि है हेर्नु त
सिङ सबै भाँचेर केही पनि छैन, सबै गाडिएको थियो भने पुरेको थियो त्यहाँ।
पुरै।
त्यो यदि त्यो टाउको मात्रै अलिअलि देखिरहेको थियो, अनि बल्ल बल्ल निकालेको सबै।
दर्शकवृन्द, यतिखेर निकै नै दयनीय अवस्था, एकदम बिजोग अवस्था हामीले देखिरहेका छौँ।
त्यो नखिचौँ हो बाख्रा मरे।
यो बाढीले हेर्न सक्नुहुन्छ, यहाँ हामी स्थानीयको यो घरमा, यो खेतमा रहेका छौँ। यदि यो घर नभएको भए सबै लाने रहेछ भन्नुभएको छ। यहाँ यतिखेर वस्तुभाउको पनि बिजोग हामी देख्न सक्छौँ। यो दृश्यहरू कैद गर्न पनि हामीलाई निकै गाह्रो भइरहेको छ दर्शकवृन्द, देखाउनको लागि। एकदमै यो हिलो त्यत्तिकै छ। एउटा भैँसी यहाँ हेर्न सक्नुहुन्छ, भैँसी निकै घाइते अवस्थामा, घावै घाउ, चोटै चोट।
सिङहरू पनि सबै भाँचिया रहेछ,
प्रयास मिडिया तपाईकै लागि, तपाईकै लागि।
प्राकृतिक यो विपत्तिको घडीमा, एकदमै दुःखद घडीमा हामी छौँ। यो दृश्यहरू कैद गर्न पनि हामीलाई निकै गाह्रो भइरहेको छ दर्शकवृन्द, देखाउनको लागि। एकदमै यो हिलो त्यत्तिकै छ। एउटा भैँसी यहाँ हेर्न सक्नुहुन्छ, भैँसी निकै घाइते अवस्थामा, घावै घाउ, चोटै चोट।
सिङहरू पनि सबै भाँचिया रहेछ, गडेको
हेर्नुहोस् त, यो घरमा यसरी
पुरै भित्रैबाट छिर्या रहेछ।
पुरै भित्रबाट नै बाढी।
र भैँसी पनि त्यहाँ गडेको छ, त्यो भैँसीलाई निकालिदिएको भए हुन्थ्यो रहेछ, सबै गडेको।
ओहो, भैँसी यतिखेर ग्याच ग्याचै हिलो छ यी। ओहो, यो भैँसीलाई चाहिँ यसो बाहिर निकाल्दिन सकिँदैन?
बाहिर निकालिदिनुहोस् न भैँसीलाई त बिचरा, किन हो
निकाल्न सक्दैन, कसले निकाल्नु न।
ओहो,
ठाउँ त छ त फेरि निकाल्ने।
छड नानी, छड छड छड,
निस्किन्छ त यताबाट निकाल।
यसलाई निकालौँ भयो, यसलाई कति गाह्रो भयो होला। यताबाट निस्किन्छ दिदी।
मनोज समाइन्छ
खै मनोज अलिकति यता आऊ त,
के हो भैँसी भैँसी निकाल्नु पर्यो के?
बिचरा भैँसी यस्तो चाहिँ गाडिएको छ जुन चाहिँ हिलोबाट निस्कनै नसक्ने अवस्थामा छ।
यसलाई फुकाएर अलि बरु माथि माथि आयो नि। ल ल उतारौँ। हजुरको भैँसी हो? यसो गरौँ न एकछिन थोरै उहाँलाई इन्टरभ्यू लिउँ अनि।
मिलाएर न भाइ, ए केटाकेटी तिमीहरू छोड त,
दिदी यहाँनिर आउनु न एकैछिन, उहाँको थोरै लिउँ अनि।
अलि
भैँसीले मर्न लाग्यो, मर्छ होला यो भैँसीले।
मर्दैन मर्दैन, चिन्ता नगर्नुहोस्।
त्यो भैँसी डराएको छ, त्यसलाई डोरी फुकाइदेऊ न भाइ।
भैँसीले ऋण गरेर लिएर आएको आधी पैसा पनि तिरेको जुन भैँसीको।
ए है, हजुरको भैँसी हो दिदी हो?
यो चाहिँ मेरो भैँसी, त्यो चाहिँ मेरो जेठानीको।
कति लाखमा किन्नुभएको भैँसी हो यो?
यो 1,50,000मा, त्यो 1,80,000।
ओहो, यसको सिङ पनि है हेर्नु त
सिङ सबै भाँचेर केही पनि छैन, सबै गाडिएको थियो भने पुरेको थियो त्यहाँ।
पुरै।
त्यो यदि त्यो टाउको मात्रै अलिअलि देखिरहेको थियो, अनि बल्ल बल्ल निकालेको सबै।
ए कहाँ, यो माथि गोठबाट यहाँ अब
गोठबाट सबै बगाएर यहाँ तल्लो गएर उतै त लिएर आएर राखेको छ।
दाम्लोले बाँधेको थियो
दामलो चुडालेरै
बाँधेको
हजुर।
खुट्टा हेर्नु न, खुट्टै भाँचिया रहेछ जस्तो छ।
ओहो, खुट्टा त
ल
अर्को खुट्टा टेके छैन है? ए टेके खुट्टा त यतापट्टि।
छ त्यो के त
तर पनि यो घाइते चाहिँ घाइते थियो,
यसलाई के छ, हजुरहरूले पानी केही दिनु न बिचरा, तिर्खायो होला,
केही पनि देखाइन। यस्तोमा आउनै सक्ने छैन, त्यस्तो नालीमा
ओहो
थोरै त दिनु बिचरा, हेर्नु त डराइरहेछ अहिले पनि भैँसी।
कसरी जाने?
ओहो,
यसको पनि ज्यान हो, जिन्दगी हो, हिजोसम्म दुध खानुहुन्थ्यो, यसलाई पानी त खुवाउनुहोस् त्यति।
पानी खुवाउने भनेको पानी बोकेर ल्याउनै नसक्ने, त्यस्तो ठाउँ यस्तो छ।
ए ल्याउनु भाइ, यो पानी ल्याइदिउँ
नसके अप्ठ्यारो भएदेखि बरु चाहिँ यहाँ प्रहरीको साथीहरूको सहयोगमा पनि उहाँहरूले सहयोग गरिदिन्छ।
प्रहरी दाईहरू त त्यो खोला खोलै मात्रै हिँड्छन्, खोइ कसैले केही कुरै सुन्दैनन्। त्यो भैँसी निकाल्नु पऱ्यो, त्यो गोठमा बाख्राहरू निकाल्नु पऱ्यो भने अहिले मेरो बाबु गएर बल्ल बल्ल गएर त्यो बाख्रा 3-4वटा निकालेर आएछ नडराइकन।
हेर्नु त बिचरा यो भैँसीहरूको आपद, हिजोदेखि पानी खाएको छैन, यी सानो सानो पाडाहरू छ, कति गाह्रो भयो होला यो भैँसीलाई भन्नु त।
2-3वटा 3-4वटा बाख्रा त मरिरहेको छ त्यहाँभित्रै।
ल यसलाई यसो सकिन्छ गाडी हा, यसो खोलिदिउँ त दाम्लो।
हेर त मनोज
अब भाग्छ होला,
होइन समातम, भाग्दैन यो।
कहाँ भाग्छ यो, भाग्दैन।
भाग्दैन,
कतापट्टि छ अलि सजिलो यसलाई? यताबाट सजिलो छ कि यताबाट?
यताबाट नै सजिलो होला नि।
यता अलिक ग्याच ग्याच गाडिन्छ कि भनेर के।
सक्छ त भने सक्दैन।
किन पिकाएर
गाडिँदैन होला यो त पाएको भइसक्यो।
किन हान्छ र?
यसले त हान्दैन, उतिले चाहिँ हान्छ।
ए हान्दैन भने यसलाई चाहिँ
मनोज
आइज आइज, ए आयो यार बिचार, हेर्नु त, हेर्नु त यसको।
यति बेला हाम्रो मनोज भाइले उद्धार गर्दै हुनुहुन्छ भैँसी।
जाऊ जाऊ,
जाऊ बिचरा यसरी गाडिएको कति
ओहो
बिचरा यसरी निस्कन खोजिरहेको रहेछ भैँसी चाहिँ,
ल हेर्नु त दर्शक,
लैनो भैँसी है, हेर्नु त बिचरा।
लैनो भैँसी बिचरा हो।
ल
अब यति भएपछि यसको उद्धार भयो, यसलाई पानी दिनुहोस् त, पानी मात्र। यसको खुट्टाले पनि राम्ररी टेकेको छैन है।
ल ल यसलाई अलिकति बिचरा
अगाडिको खुट्टा के भए जस्तो लाग्यो?
बाबु, अलिक कुना कुना ल्याऊ, छड बाबु छड।
उता जाउँ न,
होइन होइन, त्यही ठिक छ।
हो
यहाँ भैँसीको उद्धार गर्ने भयो कुरा भइरहेछ।
ओहो बिस्तारै बिस्तारै, गाह्रो भयो कि धेरै नतान्नु भाइ, त्यहीँ
नतान धेरै, त्यो बस्ने भयो
त्यो बस्यो भने त उठ्नै सक्दैन फेरि अब।
त्यो बस्यो भने उठ्न सक्दैन ओइ मनोज,
त्यो अगाडिको नतान धेरै, छोडिदेऊ हो।
खुट्टा गाडी हो के
होइन होइन, खुट्टा गाडिने भन्दा पनि त्यसको एउटा खुट्टा भाँचिया रहेछ क्या, राम्रोसँग टेकेकै छैन।
त्यो?
अगाडिको
भाँचेको त होइन होला, मर्के जस्तो छ।
ओहो त्यहाँ अलिक ग्यास ग्यास छ क्या हो?
अब ऊ गाडिया छैन,
बिहानै डुबिरहेको त थियो बिहान।
छैन ग्यास
आऊ आऊ
जाऊ।
अलिकति ठेल्नु पऱ्यो पछाडिबाट, जाऊँ त अलिकति अगाडि जाऊँ त,
अलि अगाडि जाउँ न उता, अलि अगाडि है,
बिचरा यहाँ भैँसीलाई निकाल्ने
अलि अगाडि गएर खिचौँ
अझै अगाडि।
यति दुःख छ।
त्यति अलिकति। त्यो उसले गाह्रो बनायो क्या, ऊ हेर्नु त त्यो खुट्टै टेकेको छैन कि त्यो खुट्टा हिलो गाडी आयो कि।
ऊ त्यो खुट्टो ऊ भएर छ।
ओहो खुट्टा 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 सिधा बनाइदिनु। हो टेक्यो टेक्यो टेक्यो, अब टेक्यो।
अब चाहिँ टेको ल।
हो हजुर जानु त यसो।
तर तल्लोपट्टिको खुट्टामा के लागेछ?
खुट्टाभरि त हिलो छ क्या, हिलो
होइन के रहेछ?
ए त्यो दाम्लै छ क्या, दाम्लो छ त्यहाँ।
ए दाम्लो रहेछ, त्यो खुट्टा बानिन्थ्यो नि त्यही त।
अलिकति। ल ल ल बस्न देऊ है, बस्न देऊ,
उता झन् गाडिन्छ, अगाडि जाउँ न अगाडि।
त्यसको खुट्टाको दाम्लो निकालिदिनु न, त्यो दाम्लोले अल्झाइरहेको रहेछ क्या,
दाम्लो निकालिदिउँ।
छेउमा नलैजाऊ,
त्यो खुट्टाको दाम्लोले हिँड्न मिलिरहेको रहन्छ क्या त्यसलाई।
रोडमा लानु भयो।
ओहो यहाँ नि गाह्रै रहेछ क्या फेरि बस्ने ठाउँ त यार, कहाँ लाने त्यसलाई?
हजुर
खुट्टा काट्ला तिम्रो पनि बिस्तारै भाइ। त्यो अगाडिको खुट्टामा हजुरको ठुलो डोरी छ, त्यसले हिँड्नै मिलेन कि हो ती।
त्यो डोरी झिकाउ न।
दोरीलाई लात्तीले किल्चिन पर्यो।
होइन बाँधेको नि
बाबु अब यसरी सिधै आऊ, मकै भाँचिएर केही हुन्न, तिमी मकै भाँचेरै ढलाएर आऊ न, ढलाएर आऊ।
ए यसलाई अलिकति पानी दिन पाए अनि हुन्थ्यो यार।
यतापट्टि आएर ओभानो भइसकेको छ कि हो, त्यो भाँचा भाँचा मकै भाँच्थ्यौ। हो अब निस्किहाल्यो त, अब थोरै निस्केपछि निस्क्यो, त्यसको खुट्टा उचालेर हो ठिक छ।
हो त्यो ड्रम पनि।
ल अब यति बेला भैँसीको चाहिँ सफल उद्धार भइसकेको छ। अब पाडा हो ल, अब त भइगयो त। ल ल
छड नानी छड छड छड, कहाँ तिमीहरू?
हो अलि हो त्यतापट्टि लैजाऊ ल
ए त्यो खुट्टा तलतिर नलैजाऊ,
गाडे गाड्यो।
गाडी है फेरि।
ल ल अब त बिचरा मान्छे चिन्यो बल्ल।
हो ल बिचरा मान्छे चिन्यो, खुसी भएको। त्यो खुट्टाको डोरी निकालिदिनु त ओइ दिदी। यति बेला दर्शक यसरी भैँसी पनि निकालिएको छ। त्यो खुट्टाको डोरी निकालिदिनु, खुट्टाको। यसले पाडी खोजेको छ कि यसको बच्चा खोज्या हो कि?
ए तलतिर न।
यसले पाडी, यसको चाहिँ बच्चा खोजिरहेको छ कि बच्चा।
ल नाना अर्कोले बच्चा ल्याइदिनु पऱ्यो क्या, हेर्नु त सिँगैभरि।
बच्चा त बोकेर नि ल्याउनु सक्छ नि।
दर्शक यति बेला आफन्तको रुवाबासी तपाईँले देख्न सक्नुहुन्छ।
आफन्त बाउजू नै, जेठी बाउजू,
यो उहाँ जेठी भाउजू भन्ने कुरा आएको छ।
ए जेठी,
उहाँको जेठी बाउजू।
ए
सबैको रुवाबासी छ, तपाईँले देख्न सक्नुहुन्छ। यो ककनी वार्ड नम्बर 1 को दृश्य हो दर्शकवृन्द। यहाँ अहिलेसम्म न सास न लास केही पनि भेटिएको छैन। एकजना चाहिँ घाइते अस्पताल पुऱ्याइसकेको भन्ने कुरा छ भने अहिले उहाँ चाहिँ भाउजू
त्यो चाहिँ दाइ चाहिँ अनि बाउजू चाहिँ हराउनै भइसक्यो।
गएको भन्ने छ। यहाँनिर चाहिँ अहिले चर्को चाहिँ दर्शकवृन्द तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ खोजेको खोजै छ। मान्छे चाहिँ तल भित्र बाहिर भनेर त्यहाँ घरै पल्टले बस्छ। त्यति धेरै प्रहरीहरूको सङ्ख्या छ, त्यतापट्टि प्रहरीको घर छ, स्थानीयहरूको त्यतिकै बाँकी छ। अहिलेसम्म उहाँले लगाएको कपडाको सानो भेटिएको छैन। त्यहाँ बजारै खाली
ल अर्को भैँसीलाई
ठुलो भैँसी चाहिँ लिन जाउँ।
सर त्यहाँ भैँसी निकालिदिनु पर्यो भन्नुभएको छ एउटा।
त्यो भैँसी नसकिनु भयो उ त्यो पल्लो भैँसी।
हामीले एउटा चाहिँ उद्धार गरिदियौँ सञ्चारकर्मी साथीहरूले होइन, एउटा हजुरहरूले चाहिँ त्यहाँ हेरिदिनु त अलिक
गाडी ह भैँसी लौ न।
उ त्यो भैँसी
पानी पनि खाएको छैन बिचरा भैँसीले, त्यो चाहिँ हामीले उद्धार गरेर ल्यायौँ यहाँसम्म।
ल त सर,
भयो भयो,
त्यहाँ हिलोमा छ सर भैँसी।
हिलोमा छ, जाउँ। यतिखेर सशस्त्र प्रहरी बलको टिमबाट
हल्का सचेत हुँ है, फेरि हान्छ अरे त्यसले।
त्यो अलि मार्ने भैँसी छ अरे।
त्यो भैँसीको आफन्त आउनु न, घरबेटीको हो।
भैँसीको आफन्त आउनु त, आफन्तलाई चिन्ला, हामीलाई डराउला, फेरि
हाम्रो एकछिन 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 एकछिन
तर्सिन्छ झन्। एकछिन घरको आफन्तलाई, भैँसीको मालिक,
तर्सिन्छ कि त्यो आफन्तलाई बोलाउनु पहिला।
मालिक आउनु त, भैँसीको मालिक।
भैँसीको मालिकको, भैँसीको मालिक आउनुहोस्।
भयो भयो एकछिन भयो। ए बस, त्यही बस, त्यही बस, त्यही बस, धेरै आउनु पर्दैन, त्यही बस, त्यही बालुवामा बस। पाडो चाहिँ ल्याइसक्यो।
अर्को नि छ त्यसको पाडो।
ल एकछिन पक्का एकछिन झल्किन्छ अहिले। हाम्रो कपडा देखेपछि झन् भाग्छ
बिचरा बिजोग रहेछ। दिदी भैँसी हजुरको हो? ल जानु त हजुर।
तपाईँ पहिला जानु त्यहाँ, पहिला डोर्याउनु।
दाम्लो हजुरले फुकाएर समाउनु अनि अरूले खुट्टा सुट्टा पुच्छर समात्ने।
अलि हान्ने छ अरे त भैँसी।
हजुर
होइन यो चाहिन्छ
चाहिन्छ। बिचरा हेर न कुन्टो हल्ला भैँसीले।
डोर्याउन मालिकलाई डोर्याउन लाउने अप्ठ्यारो परेर धकेले निस्किहाल्छ त भैँसी।
पाडो हल्ला पाडोलाई चाहिँ समाइदियो होइन।
पाडो त काखमा लिए नि हुन्थ्यो।
जल्किन्छ त्यहाँ, आइहाल्छ। हामीलाई देखेर ऊ तर्सिरहेको छ। हल्का तान्नुपर्छ।
छेउछेउ लैजानु।
छेउमा फेरि ऊ होला।
हजुर
पैसा कसैले नदेखेको रहेछ,
देखेका कोहीले नि उद्धार गरिदिन्छन् आफन्तहरू, उद्धार नगरिदिए कसैले।
देखेर पनि
1.5 करोड 1.5 लाख परेको भैँसी लैनो भैँसी पैसा नि तिरे छैन सबै।
दुईवटा गर्दाखेरि तिन है।
हेर्नु त बिचरा थुन हेर्नु त यसको सबै।
डरले।
नयाँ जिन्दगी पाएँ अरे,
ती ठुल्ठुला त्योहरू यसो फालिदिनु न।
त्यसले नयाँ जिन्दगी पायो होइन त, नयाँ जिन्दगी पायो।
ल है समात्नु है, अलि दरोसमा समात्नु, तर्सेर भाग्ला।
ए त्यहाँ ऊ होला केही।
ए मनोज भाइ जाऊ, मनोज तिमीले समाइदेऊ न यो अलि यहाँ।
त्यो त मैले त्यो हान्छ अरे, त्यही भएर हो।
ए यसको चाहिँ सिङहरू केही भएर हिँड्छ यार।
यो समाउन सक्दैन होइन। यो मामाकै हो, अर्कै मामाको हो।
बिचरा हेर त भैँसीको थुन दुध डोरी कुल्च्यो।
डोरी कुल्चियो, डोरी डोरी आफैले कुल्चियो। ए
ओहो कति गाह्रो होला त्यसलाई।
खुट्टा गाडी हो।
त्यो अड्क्यो पाडी,
ए छेउमा गयो,
ए छेउमा लड्ला है छेउतिर बिचरा त्यसले। समातम समातम हेर्नु त थुन।
नडोर है।
बाढीलाई खान दिनुपर्छ मजाले दुध। अब
फोटो नखिच्नु अब भयो, कति खिच्ने, खिचेको खिचेको मान्छे मर्नेको मान्छे खिचेर अघि खिचिसक्यो।
खिच्या होइन दिदी।
अब त्यो ढुङ्गामा उहाँले हान्नु।